यो हो एउटा घना डेन्जरस जंगल। आज चाहिँ म यो जंगलमा 24 आवर च्यालेन्ज बिताउने वाला छु। यतै खानेवाला छु, यतै बस्नेवाला छु। यहाँ चाहिँ वाइल्ड एनिमलहरू पनि धेरै छन्। मेरो हजुरआमाले भन्नुभएको कि रातिमा धेरै तर्साउँछ गरे यो जंगलमा चाहिँ। Let's see के हुन्छ, भिडियो पुरा हेर्नुहोस् अनि थाहा पाइहाल्नुहुन्छ हजुरहरूले। So hello everyone, it's me Shankar. आज चाहिँ म गर्नेवाला छु 24 आवर च्यालेन्ज इन जंगल।
जङ्गल च्यालेन्ज।
तँ पनि जान्छस्?
म जाँदैन, डर लाग्छ।
अब चाहिँ म जान्छु होला होइन, माथि चाहिँ गणेश पनि जान्छ होला सायद, हेरौँ गएर सोधौँ। गयो भने चाहिँ मस्तसँग च्यालेन्ज गर्नुपर्छ 24 आवर्स। ल गाइस है त, अब चाहिँ म चल्दिन लागेको, सब रेडी भइसकेको छु होइन। अब चाहिँ सामान लगेर मस्त लगाएर सिधै जङ्गलमा गइदिनु पर्ने हुन्छ है त गाइस। सपोर्ट गर्नु होला, दामी हुनेवाला छ। भ्याउँछ होला यार जङ्गलमा त। गाइस हेर्न सक्नुहुन्छ होइन, यिनीहरू चाहिँ यहाँ एनपी कमिटीको होइन, the comedy ग्रुपको केटाहरू चाहिँ माथि अब कमेडी सुट गर्न गइरहेको छन्। झोला जगाएको छु म चाहिँ अहिले रित्तै हिँडिरहेको छु होइन। माथिबाट सिधै गणेश आउँछ होला, गणेशसँग जानुपर्ने छ। जकाइरहेको छु केटाहरूले होइन, मस्तसँग लगिरहेको छ। एम्बो दामी छ नि त होइन। अब चाहिँ हाम्रो गणेश सर र म जान्छु होइन, फेरि एक्लै गयो भने भ्याइदिन्छ माथि, त्यस कारणले हाम्रो गणेश सरले लगिरहेको छु। हेर्न सक्नुहुन्छ माथि दुईजना दामीसँग भिडियो बनाउनु पर्ने हुन्छ 24 आवर च्यालेन्ज इन जङ्गल होइन। यस्तो डेन्जरस हुन्छ, त्यहाँ भ्याउँछ पनि भन्दै थिएँ कि खै जाम आज के पो हुन्छ होइन। हेर्नुहोस् हाम्रो गणेश सरले चाहिँ के भन्छ त, जुत्ता लगाएर तयारी, अगाडि चाहिँ तयारी हुनुभएको रहेछ, अब चाहिँ जुत्ता लगाएर तयारी हुन्छ होइन। त्यस पछाडि यहाँ आलु आलु पनि लग्ने आलु आलु पोलेर दमके दम हाल्नुपर्ने हुन्छ गाइस। अब चाहिँ हामी चाहिँ जान्छौँ होला, हेर्दै राख्नु होला, दामी हुन्छ आज भिडियो चाहिँ। चाहिँ आलु ल्याइसक्नु भएको छ हाम्रो गणेश सरले होइन। कस्तो लागिरहेको छ आज 24 घन्टा जङ्गलमा बिताउँदा?
बबाल हुन्छ होला होइन, जाऊँ न जङ्गलमा हेर्नुपर्छ के कस्तो हुन्छ।
अब गएर हामी चाहिँ त्यहीँ देखाउनेछौँ होइन। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मैले कुम्बल ल्याएको छु यो चाहिँ, अनि यहाँ चाहिँ झोला छ, झोलामा के के सामान छ त्यही जङ्गल गएर देखाउँला। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ गाइस है त। अब झोला ओला बोकेर दामीसँग जानुपर्ने हुन्छ। गाइस पुरै स्याहार फ्या भइसक्यो होइन यहीँ नै। अनि त्यो कतिखेर जङ्गल पुगिहाल्ला र मजाले बसिहाल्ला भन्ने भइरहेको छ मलाई त। हजुरलाई कस्तो भइरहेको छ सर? थकै लागेन? बाबलास
त्यो डाँडाबाट।
पसिना लागिरहेको छ। ठिक छ जाम होइन। तर त्यो चुमानेहरूले हामीलाई जिस्काइरहेको छ। अघि मेरो कपडा कट्टी बोक्ने यो होइन, हेर्न सक्नु जिस्काइरहेको छ, हामीलाई पनि देखा भनिरहेको छ। मैले त देखाएँ। एयरपोर्ट देख्ने ठाउँ पुग्यौँ, हेर्न सक्नुहुन्छ जुम्लाको एयरपोर्ट र जुम्ला बजार पनि यस्तो देखिन्छ। उता चाहिँ हाम्रो गाउँहरू छ होइन, यो हेर्न सक्नुहुन्छ यस्तो दामी देखिरहेको छ। बहुत एडभेन्चर भइरहेको छ गाइस होइन। यस्तो थकाइ लागिरहेको छ कि धेरै पछि जङ्गल आएको के, बहुत थकाइ लागिरहेको छ होइन। माथि चाहिँ हाम्रो लाठी फुपू जानुभएको छ। जाऊँ लाठी फुपूलाई अलि लाइक कमेन्ट गर्ने भन्नुपर्छ होला। हामी हेर्न सक्नु गाइस कति उकालो छ कि उकालो पनि बाबा पसिना आइसक्यो शरीरमा त, खलखली पसिना आइसक्यो। रातभरि दिने होला चिसोले गर्दा। गाइस हामीहरू चाहिँ जङ्गल पुग्न पुग्न लाग्यौँ होइन गाइस, अझै पनि लाग्छ होला। यो चाहिँ रुख मात्रै छ होइन। हाम्रो फुपूले चाहिँ यहाँ स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा, हजुरहरू like comment share and subscribe गरिदिनु होला भन्दै हुनुहुन्छ, हो कि नै फुपू? यी नबोल्ने के नबोल्ने, लाइक पनि हात पनि देखाउनु भएको छ। यी सन्चै हुनुहुन्छ? प्योर प्योर। अनि कहाँ जानु भयो? ए पारी चाहिँ भूत छ, राम्रोसँग जाऊ भतिजाहरू भन्दैछन् होइन हाम्रो फुपूले, हो कि होइन सर भनिदिनुहोस् त। म चाहिँ हजुरहरूले ट्रान्सलेट गरेर भन्दैछु होइन। फुपू सन्चै हुनुहुन्छ? अनि यो के टिप्नु भएको? यो हाम्रो फुपूले सिम्ता टिप्नु भएको छ, हामीले दिने कि नै? दिन्न अरे आफै टिप भन्दै हुनुहुन्छ होइन। हाम्रो फुपू छोरी पनि हामी हिँड्न नसक्ने भइसक्यौँ के, तर त्यही हो। ल फुपू हामी चाहिँ च्यालेन्ज गर्न हिँडेको, हजुर चाहिँ नै सिम्ता टिपेर घर जानु होला, राम्रोसँग आफ्नो केयर गर्नु होला है फुपू। हामी चाहिँ गएको ल, गएको ल, माया छ तपाईँलाई, हाम्रो देश विदेशबाट हेर्छन् तपाईँलाई, माया गर्छन्, त्यही नै हो ल फुपू। हामी गएको।
ल फुपू बाई, फुपू बाई। फुपूले अब बाई गर्नु न, फुपू नै हाम्रो पछि पछि आउँदै हुनुहुन्छ। हामी चाहिँ जानुपर्ने हुन्छ माथि चाहिँ दामीसँग है त गाइज। फर्स्ट टाइम होइन गाइज, फर्स्ट टाइम 24 our च्यालेन्ज गरेको। तर म होइन अहिलेसम्म घर छोडेर होइन यता जङ्गलतिर कहिले पनि बसेको थिइनँ क्या, बाहिर पनि कतै साइड घरदेखि बाहिर कतै बसेको थिएन राति होइन। आज फर्स्ट टाइम होला जस्तो छ। हाम्रो राजा त धेरै बसिसकेको छन् अरे होइन, त्यही पनि जहाँ माथि बहुत थकै लागिरहेको छ, बोल्न पनि सकिरहेको छैन। जाम माथि त्यही दाउरा फौरा खेड्नु पर्ने हुन्छ रात बिताउनको लागि है। सक्नुहुन्छ हामीहरू चाहिँ हिमाल भएको ठाउँमा पुगिसकेको छौँ। हेर्न सक्नुहुन्छ हिमालहरू कस्तो हिउँ अरेको देखिरहेको छ कि, वाह कस्तो दामी हिउँ देखिरहेको छ। तर उता साइडतिर गणेश हिउँ होला कि नहोला, उता माथि जङ्गलतिर सायद हिउँ भयो भने हिउँ पनि देखाउँछु तपाईँहरूलाई। जाम अब यहाँ त बसिन्न होला यार, दाउरै कमी छ अरे, उतै जङ्गलमा गइन्छ। आज भूतहरू देख्यौँ भने हजुरहरूलाई भूतहरू पनि देखाउँछौँ। एक्लै भए डर हुन्थ्यो होला मलाई। हाम्रो राजा आइसकेको छन्, अब चाहिँ मलाई मतलब नै छैन, दामीसँग गएर देखाउनु पर्ने हुन्छ हजुरहरूलाई। हेर्न सक्नुहुन्छ जङ्गल यस्तो छ, पहाडहरू वाह कस्तो दामी देखिरहेको छ, वाह। हेर्न सक्नुहुन्छ जुम्रा बजार यस्तो छ, वाह कति दामी देखिरहेको छ होइन। हेर्न सक्नुहुन्छ हामी चाहिँ यहाँ जङ्गल बिचबिचमा पुग्न लागिसकेको छौँ। यहाँ चाहिँ लाग्न यो राजाको चाहिँ आटियो उ त्यो चाहिँ होइन, पहिला बाजेहरूको पालामा चाहिँ यहाँ घर थियो अरे, अहिले त्यहाँ आटी बनाएको छन्। हामी हिँडिरहेको छौँ, बहुत थकै लागिसकेको छ, त्यही पनि हिँडिरहेको छौँ होइन। त्यही नै हो गर्नुपर्ने, माथि अब डाँडामा गएर एकछिन रेस्ट गरेर जानुपर्ने हुन्छ है त गाइज। ल गाइज हेर्न सक्नुहुन्छ होइन, हामीले झुट बोलेको जस्तो लाग्ला हजुरहरूलाई, तर हामी चाहिँ त्यस्तो झुट बोल्दैनौँ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ कति बजेको छ, 12:38मा हामी चाहिँ जङ्गल फाइनली पुगिसकेको छौँ होइन। अब चाहिँ भोलि हामी 12:38मा घर जान्छौँ होला होइन। त्यस कारणले हजुरहरू ठ्याक्कै भोलि पनि 12:38 चाहिँ देखाइदिन्छौँ। आउँदा आउँदा चाहिँ ढिला भयो त्यो चाहिँ नगनौँ होला, ठ्याक्कै यहाँ जङ्गलमा पुगिसकेको काउन्ट गरौँ अनि त्यही टाइम अनुसार च्यालेन्ज स्टार्ट भइसकेको छ हाम्रो चाहिँ। अब चाहिँ जङ्गल पुगिसकेको छौँ, जङ्गल त तलदेखि पुगिसकेको छौँ, त्यही पनि अहिलेदेखि नै 12:38मा सुरुवात च्यालेन्ज भन्ने मान्नु होला हजुरहरू चाहिँ। अब चाहिँ हामी यहाँ फाइनली टाउको टाउकोमा पुगिसकेको छौँ। हेर्न सक्नुहुन्छ गणेश सर चाहिँ अघिदेखि भरिया दामी हुनुभएको छ अनि मेरो पनि यहाँ हालतै खराब भइरहेको छ पछाडि, पसिना यस्तो आइसकेको छ। ऊ हिमालमा चाहिँ हिउँ हेर्न मिल्छ यार हाम्रो ठाउँबाट, वाह हेर्न सक्नुहुन्छ हिउँ, वाह हिउँ हेरेर होइन मस्तसँग हिउँ हेर्दै मस्त बस्नुपर्ने हुन्छ आज चाहिँ दामीसँग गाइस। फाइनली हामी उनी चौडा पुगिसकेको छौँ गाइस दामीसँग है त। दाउरा पसेको रहेछन् खैनीहरू, दाउरा लिन आइरहेको रहेछन्, देखाउँला है खैनीहरूलाई चाहिँ यी माथि छन्। यो हेर्न सक्नुहुन्छ गाइस होइन, हाम्रो गाउँमा चाहिँ दाउरा पसेको छन् हाम्रो गाउँको खैनीहरू हेर्न सक्नुहुन्छ होइन, भाउजूहरू हुनुहुन्छ। ल फर्स्ट अफ अल हाम्रो यताको भाउजूलाई सोध्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो थाकिरहेको बसिरहेको छन्। के छ भाउजू?
भुत्नी भएछ हजुर। ए ठिक छ, ओके छ। दाउरा पिठो लिएर आएछ नि यहाँ भर्खरै, यहाँ गल्ला छ क्यान्नेहरू यहाँ चुत्तो मात्रै बिजेछ हातभरि काँडाले
बाबै यो हेर्न सक्नुहुन्छ जुम्लाको महिलाको पीडा कसले बुझ्ने अरे क्या आज।
पुरा चुत्तै चुत्तो मात्रै छ काँटै लो क्यान्ने।
ल राम्रोसँग जानु होला।
धन्यवाद।
यी यस्तो छ हालत यी।
काँडा यस्तै छ नि क्यान्ने।
अब राम्रोसँग यस्तै छ पारा चाहिँ होइन। अब चाहिँ राम्रोसँग जानु होला घरतिर, हाम्रो चाहिँ च्यालेन्ज स्टार्ट भइसकेको छ, हामी चाहिँ जङ्गलतिर जान लागेको। ल ल राम्रोसँग ल ल जानु होला, हामी चाहिँ चल्दैको गाइस होइन।
ल ओके बाई बाबु, ल ओके।
हाम्रो ठाउँतिरको जङ्गल चाहिँ यस्तै नै छ, हेर्न सक्नुहुन्छ। रुख पनि छैन हौ, छ्या कस्तो हो। उतातिर चाहिँ गिजी र मिजी होला, गिजी र मिजी भएको ठाउँमा बस्छौँ होला हामीहरू चाहिँ। जङ्गल चाहिँ यस्तै छ, हेर्न सक्नुहुन्छ, हरियाली छैन, सुक्खा सुक्खा। हाम्रो जङ्गलमा चाहिँ गाइस होइन यहाँ दाउरा पिलरहरू बोक्ने खैनीहरू हुन्छ नि त, तिनीहरूको लागि अलिक बाटो यहाँ पुरै ढुङ्गै ढुङ्गा थियो के, अलि राम्रो बनाएको भनेपछि यही ठाउँ मात्रै विकास भएको। तर हाम्रो जुम्ला मध्ये होइन, हाम्रो जुम्ला मध्ये होइन गाइज, हाम्रो जङ्गलमा मात्रै होला क्या रोड नआएको होइन, अरू सबको जङ्गलमा रोड आइसकेको छ। रोड आएको भइदिएर त गाइज यी ढुङ्गा उङ्गा एउटा पनि नरहने हुन्, सब ढुङ्गा उङ्गा बेचबाच गर्थ्यो होला, चोर्थ्यो होला कहिले चाहिँ। त्यही नै हो, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ लास्ट ढुङ्गा छ कि। हामी कडी थानका मन्दिरको लिङ्गो सिङ्गो ल्याउदाखेरि चाहिँ यहाँ लोड थियौँ कि, अहिले चाहिँ चाको दामी बनाएको रहेछन्। यही नै हो दामी, यही चाहिँ विकास भएको छ हाम्रो जङ्गलमा चाहिँ। एकछिन यहाँ बसेर रेस्ट गरियो गाइस। अनि यस्तो बवाल उताको के भन्छ त हिमाल, हिउँ परेको सेतो हिमाल हेरेर बसियो। डाँडा काँडा हेर्न सक्नु कस्तो दामी सेतो हिमाल छ, वाह। त्यो हेरेर एकछिन बसियो। हाम्रो राजा चाहिँ अगाडि गइसकेको छन्, म चाहिँ यहाँ क्यामेरा मिलाउनु पर्छ नि त, त्यस कारणले क्यामेरा मिलाउँदै अब चाहिँ म अगाडि जाँदैछु। जङ्गलमा पुगिसकेको छौँ हामीहरू चाहिँ। अब चाहिँ अलि अगाडि गएर बस्ने ठाउँ चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। बस्ने ठाउँ चुज गरेपछि अनि दाउरा साउरा जुगाड गर्नुपर्ने हुन्छ। एक बज्न बज्न लागेको छ, अनि दाउरा चाहिँ जुगाड कति हुन्छ, 3 बिटा जति दाउरा जति गर्नुपर्ने हुन्छ भोलि बिहानसम्मलाई आजको रात काट्नको लागि गाइस। गणेश सर चाहिँ अगाडि हेरेर जाँदैछन् यताउता। हेबे कति चुत्तो यार, यो चाहिँ चुत्ताको कारण चाहिँ के भन्छ त, खुट्टामा बिजाउने फेरि अहिले बहुत गाह्रो हुन्छ, त्यस कारणले काँडै काँडा छ क्या हेर्न सक्नुहुन्छ हाम्रो जङ्गलमा चाहिँ। त्यही नै हो, दाउरा पनि कसरी खोज्ने हो त्यही हो। अहिले चाहिँ गाइस घना जङ्गलमा पुगे जस्तो फिल भयो, हेर्न सक्नुहुन्छ। वाह बाटो, वाह घना जङ्गलमा, हरियो जङ्गलमा पुगिसकेको छ हामीहरू चाहिँ। महिलाहरूले चाहिँ दाउरा काट्दैछन्, सक्नुहुन्छ। वाह भ्यू हेर्नुहोस् न गाइस, वाह हल्ला गर्दैछन् तर हामीलाई बालै छैन। हामी चाहिँ अगाडि जानुपर्ने हुन्छ हाम्रो गन्तव्यमा। अब चाहिँ हाम्रो पनि दाउरा काट्ने पालो हुन्छ होला। जामा भयो त ग्यास नहान जान्दै कुकुर न। हामीलाई चाहिँ यहाँ जङ्गलमा कुकुरले अट्याक गर्ला जस्तो छ होइन गाइस, हेर्न सक्नुहुन्छ। बाबा कुकुरदेखि सतर्क हुनुहोस् होइन गाइस। ए बाबा बहुत डेन्जर कुकुर छ होइन, नरिसाउनु होला होइन। कुकुर चाहिँ टोक्ला जस्तो छ, उता चाहिँ दाँत यस्तै गरेर आएको छ होइन, तर पछाडि चाहिँ नआओस् होइन। हाम्रो पछाडि चाहिँ जङ्गलमा अरू केहीको डर छैन, अब चाहिँ कुकुरको डर होला जस्तो भइरहेको छ, तर केही छैन। कुकुरलाई दाँत निकालिदिनुपर्छ अहिले यता आयो भनेपछि। त्यही नै हो जाम चाहिँ गाइस घना जङ्गलमा पुगिसकेको छ होइन, तर हाम्रो कहाँ बस्ने भनेर त्यो लोकेसन ठाउँ चाहिँ अहिलेसम्म पत्ता लागेको छैन। रोज्न पनि चुज नै गर्न गाह्रो भइरहेको छ, दाउरा नै छैन यार, कता बस्ने भनिरहेको छौँ। अब चाहिँ खै माथितिर पनि जानुपर्ने हुन्छ जस्तो लागिरहेको छ। जाम जता भेटिन्छ जहाँ दाउरा हुन्छ त्यही बस्छ। दाउरा नबसेपछि हाम्रो रात बित्न धेरै गाह्रो छ। यहाँ -7 डिग्रीसम्म जान्छ क्या, चिसो त्यस्तो हुन्छ, रुगा लागिरहेको जस्तो पनि भइरहेको छ मलाई, तर ठिकै छ। 24 घन्टा चाहिँ बिताउँछौँ जसरी नि। ल जाम त है त गाइस। हिँड्दा हिँड्दा गाइस बहुत थाकिसक्यौँ, अझै पनि लोकेसन पाएको छैन हामी बस्ने ठाउँ होइन, कहाँ बस्ने होला भन्ने अझै पनि जारी नै छ। थाकेर हेर्न सक्नुहुन्छ, ओठ के ओठ मुख तिला परिसक्यो भन्छ नि, त्यस्तै सुकिसकेको छ। अब चाहिँ माथि जाउँ के हुन्छ, त्यतातिर बास बस्नुपर्छ जसरी पनि। त्यही नै हो गाइस, बहुत गाह्रो छ, धेरै हिँडियो आज। वाह बाहुबली। अब चाहिँ यस ठोसो निकाल्नु पर्ने हुन्छ, हामीले दाउरै पाएनौँ है गाइस। यो मुढो चाहिँ निकालेर छाड्यो भने हाम्रो गणेश सरले चाहिँ छाड्नुभयो, हेर्न सक्नुहुन्छ। वाह धेरै नगरेर कुहिएको छ, सब गइहाल्छ अहिले। साँझको लागि गयो यार तल। त्यही भइरहेको छ गाइस होइन, ठोसाहरू जम्मा गर्नुपर्ने हुन्छ रात बिताउनको लागि। आज चाहिँ हाम्रो ठोसाको हन्टिङ भइरहेको छ। गणेश सर र म निस्किरहेको छौँ दामीसँग, माथि कहाँसम्म जाने हो हेरौँ। अब चाहिँ राति चाहिँ बिताउनु पर्छ जसरी नि, त्यही नै हो भन्नुपर्ने, गाह्रो छ हौ। जङ्गलै जङ्गल, घना जङ्गल छ, हेर्न सक्नुहुन्छ। वाह डरलाग्दो भालु पनि आउँछ भन्दै थिएँ यहाँ चाहिँ, आएर एउटा महिलालाई चाहिँ चैदिएको थियो अरे, सायद आउँछ होला। अब चाहिँ हामीले अर्को देखिसकेको छौँ, तर भालु आयो बालै छैन हामीलाई। अब खाए खान्छ त, अब के गर्ने हो त। अर्को छ यहाँ ठोसो, यसको पालो। दुईटा दुईटा गरियो, भर्खरै ठोसो दुईटा निकालियो, अझै कति निकाल्नु पर्ने हो, गाह्रो छ। ऊ त्यो माथिको चाहिँ जान्छ, यो हुँदा नि माथि छ, ऊ त्यो आला जस्तो छ होइन, मस्त लाएर प्याट्ट। यसले पनि धेरै हुन्छ किन, 5 मिनट जति तताउँछ अरे क्या त। सट्ट जाम अगाडि दामीसँग।
ल ल ल दामी कुहिएको रहेछ। यी सर दाउराको फाचा, दाउराको फाचा हामीहरूको लागि त होला होइन, हामीहरूको लागि त होला होइन दाउरा। हामीहरूको लागि दाउरा ल्याइदिनु भएको छ हाम्रो बाजेले चाहिँ होइन। कहाँबाट आउनुभयो? ए ल ल ल, अर्को जडो। बस्ने ठाउँ चाहिँ तल बनाएको छौँ एउटा, लाइक बनाएको भन्दैन त्यहीँ रोजेको छौँ। एकछिनमा गएर हामी सुन्ने सुन्ने बनाउनु पर्ने हुन्छ। हामी चाहिँ अहिले ठोसाहरू चाहिँ खेलिरहेको छ, जम्मा गरिरहेको छ। रातिको लागि चाहियो क्या, एउटा ठुलो रुख जस्तै के ठोसो जस्तै छ, त्यसलाई जलाइदिनु पर्ने हुन्छ आज चाहिँ। जस्तो लगाएर हाम्रो राजा चाहिँ माथि गएको छन् उ गर्न, के भन्छ त ठोसा सोसा भाँच्नको लागि। म चाहिँ उता भाँचेको ठोसा चाहिँ उता तल फाल्न गएको थिएँ, त्यो चाहिँ माथि जानुपर्ने हुन्छ। गाह्रो छ यार, हात पनि यहाँ काटिसकेको छ गाइज। अब जङ्गलको 24 आवर च्यालेन्ज गर्न आएपछि त यस्तै हो गाइज, के गर्ने, दुःखको झेल्नै पर्ने रहेछ। ठिक छ गाइज, हामी चाहिँ लगभग लगभग यो जङ्गलको नाम चाहिँ पाननौला भन्छन् होइन, पाननौला पुगिसकेको छौँ। ऊ माथि न कालो कालो ढुङ्गा छ त हो त्यहाँ, यहाँ चाहिँ खतरा भ्याउँछ अरे होइन, राति भूतहरू आउँछ अरे। तर ठिक छ, खै आइ हुन्छ भने चाहिँ हामी राति यहाँ पुग्दिउँ, भ्याउँछ होला, तर सायद आउन्न होला। धेरै तलदेखि माथि आएको छौँ, धेरै तल छ हामी बसेको ठाउँ चाहिँ, रोजेको ठाउँ चाहिँ, बसेको त भन्दा मिल्दैन, रोजेको ठाउँ चाहिँ। ए वाह वाह, ठाउँ हेर्नुहोस् न, उता घोडीहरू छ, यी हर्स। ए अनि माथि त्यो को मान्छे चाहिँ भइरहेको छ, त्यो मान्छे हामीले यहाँ गऱ्यौँ भने चाहिँ अनि भ्याउँछ भन्ने। अब चाहिँ हामी तल जानुपर्ने हुन्छ।
झऱ्यौँ बिना आँसीको दाउरा हुँदा
बिना हाँसीको दाउरा भइरहेको छ गाइज, हेर्न सक्नुहुन्छ जङ्गलमा चाहिँ बब्बासँग। हामी चाहिँ ठोसा चाहिँ धेरै भइसकेको छ होइन, त्यही पनि जाम अब चाहिँ एक मुष्टै गएर तल जम्मा गर्नुपर्ने हुन्छ। यी माटो पनि आएको छ दामीसँग। वाह, घना जङ्गल छ, सुनसान, केही पनि छैन। अब चाहिँ हामी दुईजना मात्रै छौँ, अब चाहिँ रात पनि हुन्छ होला, बहुत गाह्रो छ यार। ल गाइज होइन, अब चाहिँ हामी शून्य चाहिँ बेड यहाँ बनाउँदैछौँ, दामीसँग बेड बनाउनु पर्ने हुन्छ। हाम्रो गणेश सर पनि लागिसक्नु भएको छ, अब म पनि लाग्नु पर्ने हुन्छ होला त सर।
ए किन्न
के खुट्टा हामी यस्तो गरिदिउँ न, यस्तो मुखी सुत्दिउँ न, हेर न यस्तो मुखी, यी यतातिर यता सिरियन गरिदिउँ, यतातिर खुट्टा गरायो भने भयो त परेर
कस्तो सुन्ने जस्तो हो मान्छे एउटा होइन नि, सुन्ने पनि तड्यो टराइदियो जान्छ।
पुग्छ। ल गाइज, अब चाहिँ हामी बेड बनाउँछौँ है त गाइज, टाइम लेप्स टक्क। गाइज हामीले चाहिँ बिस्तारा बनाएको यो हेर्न सक्नुहुन्छ बेड। कति भनेपछि यो बेडले हामी यहाँ बेडमा सुत्नको लागि चाहिँ 20,000 परेको, 10,000 गणेशको, 10,000 मेरो लागेर 20,000तिर यो बेडमा सुत्न पाउने भयौँ हामीले। यो चाहिँ लग्जरी बेड हो, यस्तो 5 स्टार होटलको बेड हो होइन, हेर्न सक्नुहुन्छ। बाबा कस्तो दामी छ। त्यो चाहिँ अलि रमाइलोको लागि हो गाइज होइन। हामीले चाहिँ यति नै बनाएको हेर्न सक्नुहुन्छ, दामीसँग बनाएको छौँ। यताको के भन्छ ढुङ्गा फुङ्गा फेरि राति सुत्दाखेरि चाहिँ बिच्छ नि त, त्यसैले फ्याँकेको छौँ। अब चाहिँ उताबाट पिरल सिरल ल्याएर होइन, कति भनेपछि 3-4 बोरा पिरल ल्याएर यसमा बिछाउनु पर्ने हुन्छ। अन्त अवसर अघि चाहिँ हामीले चाहिँ ल्याएको हेर्न सक्नुहुन्छ, जम्मा गरेको मुढाहरू चाहिँ यो हो। अनि त्यस पछाडि यो भ्याइयो भनेपछि हामीले यो रुख चाहिँ यो ठुसो छ होइन, यसले बाल्नुपर्ने हुन्छ। दामीसँग रात चाहिँ बिताउनु पर्ने हुन्छ। फर्स्ट टाइम हो, के कस्तो हुन्छ रातको अनुभव हेर्दै राख्नु होला हजुरहरूले, मजाले माया देखाउनु होला। अनि अहिले चाहिँ हामीहरू चाहिँ तल हाम्रो के भन्छ झोला र बोरा तलै छन् होइन, बोरामा सिरक छ, त्यो बोरा ल्याएर यहाँ राख्नुपर्ने हुन्छ होइन। बिस्तार त्यही नै अब चाहिँ हामी लिन गइरहेको छौँ। गणेश चाहिँ तल गइसकेको छ। यी हेर्न सक्नुहुन्छ डाँडा काँडा चाहिँ कस्तो भन्नाले पनि पानी आला आला जस्तो भइरहेको छ। अब राति चाहिँ कसरी बिताउने भन्ने गाह्रो भइरहेको छ, तर पानी नहोस्, जस पानी आएन भने चाहिँ दामीसँग बित्छ होला हाम्रो रात चाहिँ। हेर्न सक्नुहुन्छ हाम्रो गणेश सर चाहिँ बढिया भइसक्नु भएको छ। अब चाहिँ माथि लगेर पिरलहरू बिछाउनु पर्ने हुन्छ गाइस। चल्दैम है त दामीसँग। हाम्रो चाहिँ माथि छ हाम्रो निवास या आजको रातको। गाइस हेर्न सक्नुहुन्छ हिउँ भेटियो, हिउँ। ओ नेपालमा बसेको हिउँ चाहिँ खान पाएको थिएन। अब चाहिँ यहाँ फोहोर भए पनि अलिक छानेर हिउँ खानुपर्ने हुन्छ गाइज। दामीसँग हेर्न सक्नुहुन्छ वाह।
यी गाइज दामी दामी। यही फाइदा छ के जङ्गलमा हिउँ खान पाइन्छ के, अरू त त्यस्तै हो, हिउँ खान पाइन्छ, हिउँ हिउँ यो। ल गाइज चट्ट हाम्रो खाट चाहिँ बनिसकेको छ, बेड लग्जरी यस्तो दामी छ कि होइन, के भन्छ त 5 स्टारको 5 स्टार होटलमा हुन्छ नि त गादी जस्तो बेड क्या, झ्याम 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 उफ्रिन हो, त्यस्तै छ हाम्रो बेड चाहिँ, हेर्न सक्नुहुन्छ। वाह, ढाडले बहुत शान्त पाउँछ होइन, तर हामीले चाहिँ ओढ्ने चाहिँ अर्को ऊ त्यहाँ ल्याएको छौँ, ऊ त्यहाँ छ, एकछिनमा ल्याएर ओढ्ने हुन्छ। कति 3-4 बजेको होला सायद, पानी नपरोस्, पानी पऱ्यो भने चाहिँ हामीलाई यस्तो गाह्रो हुन्छ कि गाइस, ढाड यस्तो दुखिरहेको छ काम गर्दा गर्दा, लास्ट आनन्द आउँछ, बहुत मजा आइरहेको छ। अलि राति भयो भने चाहिँ हामीले चाहिँ आगो आगो बाल्छौँ होला। हेर्न सक्नुहुन्छ गणेशले चाहिँ त्यो के भन्छ ठोसो बाल्दाखेरि चाहिँ यताउता जङ्गल आगो लागि नहोस् भनेर यताउता पिरल चाहिँ पिरलबाट सल्किन्छ कि पिरल चाहिँ अलि मिलाइरहेको छ। म चाहिँ यहाँ अलि रेस्ट गरिरहेको छु गाइस, के गर्नु गाह्रो छ, बहुत थकाइ लागिसक्यो, मेरो ओठहरू पुरै सुकिसकेको छ, हेर्न सक्नुहुन्छ। उतातिर चाहिँ यता हिमाल साइड चाहिँ पानी आला आला जस्तो भइरहेको छ यार, छ्या, पानी चाहिँ नआउनु पऱ्यो होइन, भगवान्ले रक्षा गर्नु होला, पानी चाहिँ आज नआउनु पऱ्यो, किनकि आज शङ्कर थ्याट र गणेश महताराको च्यालेन्ज छ, 24 आवर्स इन जङ्गल, घना जङ्गल छ गाइस, भालुहरू आउँछ भन्दैछन्, तर केही पनि छैन, मस्त च्यालेन्ज लगिसक्यो, च्यालेन्ज हामीले एक्सेप्ट गरिसकेपछि त होइन पुरा गरेर पनि देखाउँछु गाइज होइन, त्यही नै हो। अहिले चाहिँ कति 3-4 घन्टा कति भएको छ जस्तो लागिरहेको छ च्यालेन्ज गर्दा चाहिँ, अझै चाहिँ यत्रो। ल गाइज हाम्रो चाहिँ लग्जरी हाउस भइसक्यो, लग्जरी बेड चाहिँ बनिसकेको छ। हाउस भने पनि यही नै हो, लग्जरी बेड भने पनि यो 5 स्टार 20,000को हामीले 20,000 तिरेको छौँ यो बेडमा सुत्नको लागि। आज चाहिँ गणेश सरले 10,000, मैले चाहिँ 10,000, दुवैजनाले तिरेर 20,000 बनाएर जम्मा गरेर होइन यो बेड चाहिँ बनाएको छ। आउनुहोस् त सर, हाम्रो बेड चाहिँ रिभिल गरिदिउँ, कस्तो छ देखाइदिनुहोस् त। हेर्न सक्नुहुन्छ हामीले चाहिँ यो चाहिँ यतै कतै पाएको भनिदिउँ होइन, अहिले चाहिँ हजुरहरूको लागि चाहिँ, किनभने यो चाहिँ हामीले घरदेखि ल्याएको, हेर्न सक्नुहुन्छ। यो चाहिँ तलको चाहिँ पाएको, यो सब आफ्नै यहाँको लोकल स्टाइलबाट बनाएको, दामीसँग बनाएको छौँ। अब चाहिँ हाम्रो यहाँ सब भइसकेको छ। उता ठोसो पनि देखाइदिनुहोस् त सर, ठोसो पनि सब ठोसा मुढाहरू सब ल्याइसकेको छौँ होइन। यो चाहिँ राति बाल्नको लागि हो गाइस, सब भइसकेको छ। यो ठोसो चाहिँ बालेर भ्याइयो भनेपछि ऊ त्यो बाल्नु पर्ने हुन्छ, तर हामी त्यो गर्दैनौँ, यो पछि बाल्छौँ, त्यो अगाडि बाल्छौँ होला। त्यही नै हो गाइस, चट्टसँग सुन्नुपर्ने हुन्छ। आज चाहिँ मौसम पनि यस्तो खत्तम छ कि उतातिर हिमालतिर चाहिँ पानी पर्ला जस्तो जस्तो भइरहेको छ, सो कि के भन्छ होइन, कालो कालो भइरहेको छ। पानी पऱ्यो भने त लास्ट दिक्कत हुन्छ, त्यो पनि ठिक छ। अब चाहिँ हामीहरू चाहिँ च्यालेन्ज लगिसकेपछि चाहिँ हामी पुरा गर्नुपर्ने हुन्छ गाइस। दुईजनाको लागि दामी बेड छ, त्यही नै हो गाइस। अब चाहिँ मस्त रेस्ट गर्नुपर्ने हुन्छ होइन, 4 घन्टा जति भयो जस्तो लागिरहेको छ। हामीले चाहिँ च्यालेन्ज स्टार्ट गरेको गाइस, त्यही नै हो भन्नु भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँको लागि यस्तो च्यालेन्ज भिडियो दामी दामी ल्याउने छौँ। माया छ सबैलाई है त गाइस। गाइस हेर्न सक्नुहुन्छ आलु, अब चाहिँ आलु खानुपर्ने हुन्छ, यहीँसम्म नै दिन्छ यार आगो त तातो चाहिँ आलु हाल्दै हुनुहुन्छ होइन, हामीले चाहिँ खाने चाहिँ दामीसँग हाल्नुहुन्छ होइन, खानुपर्ने हुन्छ। हामी चाहिँ गाइस माथि जङ्गलदेखि तल नै यहाँ पानी लिन आएको छौँ, पानी नै भ्याइयो र होइन आलु खायौँ र हात हेर्न सक्नुहुन्छ यस्तो हात भएको छ। अब चाहिँ हामी पानी नै लगेर जानुपर्ने हुन्छ माथि।
माथि छ यार जङ्गल जानु पर्ने लास्ट पानी, अबे पानी परिरहेको छ त यार, अझ पानी पर्ला जस्तो पनि भइरहेको छ। खै अब मौसमले साथ दियो भनेपछि त त्यही नै हो, सायद उति साह्रो चाहिँ मौसमले साथ दिएला जस्तो पनि लाग्दैन यार। त्यही पनि हामी चाहिँ पुरा गर्छौँ होला गाइस। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हात हात धुनुपर्ने हुन्छ, यस्तो छ अझ गणेश सरले चाहिँ हात धुँदै हुनुहुन्छ अनि पानी भरेर माथि जानुपर्ने हुन्छ। हिउँ परिरहेको छ त यार, असिना हो कि हिउँ? असिना परिरहेको छ गाइस यार। गाइस हेर्न सक्नुहुन्छ असिना परिरहेको छ, असिना। गणेश सर के हो यस्तो पारा, हाम्रो च्यालेन्ज पुरा असफल होला जस्तो लागिरहेको छ यार। मरि असिना परिरहेको छ यार। ए गाइस असिनाले हेर्न सक्नुहुन्छ पुरै सेतो भइसकेको छ। म ल ल ल ल ए हेर्नुहोस् गाइस, तर केही छैन, असिना परोस् हामीलाई मतलब भएन, पानी चाहिँ नआओस्, हामी चाहिँ जसरी पनि च्यालेन्ज पुरा गर्न छौँ, त्यही नै हो। असिना परिरहेको छ गाइस। हाम्रो हालत चाहिँ यस्तै छ, हेर्न सक्नुहुन्छ आगो पनि निभिसकेको छ। हाम्रो यहाँ चाहिँ कुम्मलमा चाहिँ पुरै असिना परेर अहिले चाहिँ मैले यो म्यालले चाहिँ ढाकिदिएको छु। अनि फेरि अहिले असिना कता गायब भइसकेको छ यार, पानी आइरहेको जस्तो पनि लागिरहेको छ। तर ठिक छ, पानी नपरोस्, भगवान् रक्षा गर्नु होला, मेरो च्यालेन्ज चाहिँ जसरी पनि सफल गरिदिनु होला भन्ने आशा छ। ल गाइस हेर्न सक्नुहुन्छ 6:17 भइसकेको छ। यहाँ चाहिँ हामीले आगो दन्काएको छौँ, ल सामान सर आगो दन्काएको छौँ होइन, मस्त लगाएर बसिरहेको छौँ। अब चाहिँ राति हुन हुन लागिसकेको छ, हेर्न सक्नुहुन्छ अझ ठाउँ त राति भइसकेको छ। ए यता चाहिँ देखिने पनि नदेखिने भइसकेको छ। ठिक छ, आगो आगो बालौँ अनि त्यसपछि हामीले चाहिँ यहाँ म्यागी बनाउनु पर्ने हुन्छ। चाउचाउलाई चाहिँ म्यागी भन्दो रहेछन् होइन हिन्दीबाट चाहिँ। ल गाइस अहिले चाहिँ हाम्रो यहाँ म्यागी बन्दैछ होइन, चाउचाउ चाहिँ बनाउँदैछन् हाम्रो सरले चाहिँ। अँध्यारो पनि भइसकेको छ, हेर्न सक्नुहुन्छ होइन दामीसँग। अहिले चाहिँ हाम्रो च्यालेन्ज गर्न लागेको कति भन्नाले पनि 6-7 घन्टा जति पुग्न लागिसकेको छ। दामीसँग हेर्न सक्नुहुन्छ यस्तो आगो बालिरहेको छौँ, घना जङ्गल छ, अँध्यारो छ, दामी छ होइन। अब चाहिँ हाम्रो सरले चाहिँ चाउचाउ फुटालेर दामीसँग पकाउँछन् होला, बनाउँछन् होला, अनि दामीसँग दुईजनाले खानुपर्ने हुन्छ। 24 आवर च्यालेन्ज हो नि त जङ्गलमा, घना जङ्गल छ गाइस, हेर्न सक्नुहुन्छ दामीसँग। वाह
24 आवर।
24 आवर जङ्गलमा हाम्रो चाहिँ म्यागी बन्दैछ हौ। ल चाउचाउ
चिन्ता छैन।
ल एकछिनमा दामीसँग बन्छ होला होइन हाम्रो चाहिँ म्यागी, दामीसँग खानुपर्ने हुन्छ। हाम्रो चाहिँ भोलि 12 बजेसम्मको होइन खाना चाहिँ यही हुन्छ होला। फेरि यहाँ तलबाट घोप्टियो भनेपछि घोप्टियो घोप्टियो। हाम्रो म्यागी यस्तो दामीसँग पाकिसकेको छ होइन, यो चाहिँ हामीले खानुपर्ने हुन्छ दामीसँग। एकछिन सेलाउँछ, हामीसँग भाँडाखाँडा केही पनि छैन क्या यार, खाने तै झ्याउै छ।
हाम्रो भाँडा यही हो क्या,
हाम्रो भाँडा ऊ त्यहाँ छ आजको लागि, यसमा हालेर खाने हो दामीसँग। यो गाइज अहिले चाहिँ हाम्रो के भन्छ त यो मुढा चाहिँ होइन पुरै यो रुखको ठोसो चाहिँ होइन पुरै आगो लाग्यो भने यस्तो दामी हुन्छ होला होइन बाल्ने र मस्तसँग। अहिले चाहिँ हामी माथिबाट तल आइसकेको छौँ होइन, घना जङ्गल छ दामीसँग होइन। हामी दुईजना चिलमा आज चिलमा बस्नुपर्छ। I think यो आगो लाग्छ होला, आगो लागेपछि यस्तो दामी हुन्छ होला गाइज, आगो लाग्नै पर्छ है जसरी नि। वाउ यस्तो हो नि त यार हाम्रो जङ्गलको चाहिँ दामी लाग्छ यार यस्तो भयो भने त। गाइज यत्तिको आगो चाहिँ बाल्नुपर्छ है, लास्ट मजा आउँछ अँध्यारोमा। आऊ कस्तो दामी यता उतासम्म मजाले देखिरहेको छ होइन। हाम्रो राजा चाहिँ तल छन् होइन। आज यस्तो दामी मस्त रमाइलो हुन्छ होला। यता मसँग उफर पनि छ, उफर पनि मस्त बजाएर मस्तसँग रात कट्छ क्या आज चाहिँ, बालै छैन हामीलाई चाहिँ, मस्त चिलमा रात कट्ने जस्तो लागिरहेको छ। त्यही नै जे हुन्छ हजुरहरूलाई देखाउने हो मस्तसँग। आहा कस्तो तातो भइरहेको छ, आनन्द। -7 डिग्रीमा जान्छ क्या अहिले चाहिँ, -3-4मा गइसकेको होला गाइज, माइनस जान्छ क्या हाम्रो यहाँ टेम्परेचर। त्यही त अनि गाह्रो छ सर्भाइभ गर्न। गाइज हेर्न सक्नुहुन्छ जङ्गलमा बसे यस्तै हुन्छ, हात रगत आउने के हुने के हुने है, गाह्रो छ यार जङ्गलको।
दाउरा खेट्दाखेरि हो।
त्यत्तिकै नाइट च्यालेन्ज गर्न कहाँ सकिन्छ यार। आगो बालिरहेको छौँ गाइज। अब कति बजेसम्म आगो बालेर तापिने हो, कति बजे सुतिने हो त्यो पनि अत्तो पत्तो छैन हामीहरूको चाहिँ। ल गाइज अब चाहिँ सुन्न लागिसकेको होइन हामीहरू चाहिँ, यस्तो छ सुनसान छ, तल चाहिँ थोरै आगो बल्दैछ, तब पनि थोरै। अनि हाम्रा राजा चाहिँ यहाँ सुत्दैछन् होइन। कतिको चिसो हुन्छ, -7-8 पुगिसकेको छ।
अनि हामीले चाहिँ यो सिरक घरदेखि ल्याएर आएको थियौँ। अब कतिको चिसो हुने, अब चाहिँ सुत्दिउँ, के के हुन्छ रातमा अब खै कुन्नि के हुने। निन्दामा पुगेपछि त खै भ्याए त मतलबै हुँदैन होला, नत्र बिउज्यो भनेपछि भ्यायो भनेपछि खिचाइदिन्छौँ। त्यही नै हो गाइज। अब चाहिँ हामी सुत्न लागेको। गुड नाइट गाइज। अब चाहिँ भोलि भेट्नुपर्ने हुन्छ, भोलि बिहान गुड मर्निङ भन्नुपर्ने हुन्छ है त गाइज। गुड नाइट गाइज। अहिले चाहिँ 4 बज्न लागेको छ, तर लास्ट चिसो भयो राति होइन, त्यति सुत्यो सुत्यो जस्तो गऱ्यौँ, सुत्नै नसकेर लास्ट जाडो छ गाइज। -7 डिग्रीमा पुगिसकेको छ, अहिले चाहिँ 4 बजिसकेको छ। लगभग लगभग हामीले चाहिँ च्यालेन्ज पुरा गर्न लागिसकेको छौँ, किनभने चाहिँ राति चाहिँ रात कट्यो भने चाहिँ त्यो च्यालेन्ज पुरा भइहाल्छ, अनि दिनमा त मस्त बसिहाल्छौँ हामीहरू चाहिँ। हाम्रो यहाँ अचेल यस्तो छ। ए टाइम चाहिँ उता छ, हाम्रो सरले देखायो भने 3:54 कति भएको छ होइन। अहिले चाहिँ आगो बालेर बस्छौँ। अब चाहिँ यस्तो जाडो भइरहेको छ गाइस, हात यस्तो ठिलाइरहेको छ, बहुत गाह्रो छ गाइस, के गर्नु। अब चाहिँ हाम्रो यहाँको पिरो खिरेको थियौँ नि त, हो पिरो सब जलाइदिनु पर्ने हुन्छ हामीले चाहिँ बिस्तारै बिस्तारै यो मुढा हल्काउनको लागि। ताप्के यहाँ छ, लास्ट जाडो भइरहेको छ। अब आगो ताप्नु पर्ने हुन्छ हामीले चाहिँ हामीसँग। त्यही नै हो गाइस, यस्तो सक्नुहुन्छ हामीसँग गाइस। बहुत चिसो छ यार, -7 डिग्री टेम्परेचर। बाबा हाम्रो जुम्लामा यस्तो जाडो हुन्छ कि गाइस, के गर्नु। हिउँ पर्दाखेरि त कति 20सम्म पनि जान्थ्यो होइन चिसो चाहिँ। अहिले चाहिँ कति ठ्याक्कै 4:30 होला होला जस्तो भइरहेको छ। मैले चाहिँ कुम्मल फुम्मल हालिसकेको छु हेर्नु, यस्तो चिसो छ, रातभरि सुत्नै पाएन, लास्ट चिसो भयो होइन, यस्तो जाडो छ कि हेर्न सक्नुहुन्छ। आगो यस्तरी बालेर बसिरहेको छ होइन, नाइट क्याम्प हेर्न सक्नुहुन्छ। हाम्रो राजा चाहिँ उता छन्, के गर्नु, बहुत गाह्रो छ गाइस। यतापट्टि देखा न मेरो, मलाई देखा न, बहुत चिसो छ होइन गाइस। यस्तो घना जङ्गल छ, न केही छ न केही छ होइन, पानी पनि लिन तल जानुपर्ने हुन्छ, लास्ट गाह्रो छ यहाँ चाहिँ। तर पानीको चाहिँ अलि व्यवस्था छ गाइस, अलि तल छ होइन, त्यही नै सजिलो छ। अरू चाहिँ बहुत जाडो छ। आगोले हामीलाई साथ दिइरहेको छ, आगो नभएको भइदिए त आज रातभरि गाह्रो पनि हुन्थ्यो होला गाइस। तर बिस्तारै बिस्तारै बेडमा बिस्तारै बिस्तारै हाम्रो यहाँ लग्जरी बेडमा पल्टेको, तर ओढ्ने नभएर होइन, त्यति साह्रो राम्रो नभएर यस्तो जाडो भइरहेको थियो। त्यो पनि ठिकै छ, म्यानेज गरेर अलिअलि थोरै थोरै सुत्यौँ होइन, धेरै त सुतेनौँ। त्यही नै हो गाइस। यस्तो आँखा यति मात्रैको बन्द गर्ने अनि फेरि यत्रो मात्रै हुन्थ्यो। अरू चाहिँ अबको 1.5 घन्टामा चाहिँ उज्यालो हुन्छ होला, अनि त्यतिखेर हजुरहरूलाई देखाउँछौँ। त्यही नै हो भन्नुपर्ने, के छ र गाह्रो छ बहुत च्यालेन्ज गर्न त। फर्स्ट टाइम गरेको यस्तो हार्ड कि यस्तो गाह्रो कि जिन्दगीमा यस्तो गरिएको थिएन यार। फर्स्ट टाइम गरेको तर दामी हुँदैछ होइन, नयाँ एक्सपिरियन्स भयो, त्यही नै हो भन्नुपर्ने। ल गाइस, यता चाहिँ अहिले गीत सुन्दै बसिरहेको होइन। अहिले चाहिँ कति टाइम भयो भन्दाखेरि पनि टक्क लाएर 6:28 भइसकेको छ, हेर्न सक्नुहुन्छ। दामीसँग 6:28 भइसकेको छ होइन। यस्तो देखाउँछु, खै खै 6:28 भइसकेको छ। अनि आगो बाल्दैछ ऊ राजाले चाहिँ तल के भन्छ कहाँ गइरहेको छ थाहा पनि छैन। अनि उता चाहिँ यस्तो दामी अँज्यालो भइसकेको छ। उता चाहिँ एकछिन अहिले चाहिँ के भन्छ त, उसको सनसेटको क्लिप्स लगाउनु पऱ्यो नि त दामीसँग। अनि first of all good morning everyone सबैलाई होइन। आज चाहिँ नेक्स्ट डे 24,000 च्यालेन्जको आज चाहिँ सेकेन्ड दिन हो होइन। अब 12 बजेसम्म हामी चाहिँ यतैतिर वेट गर्नुपर्ने हुन्छ। 12 बजेपछि हाम्रो चाहिँ च्यालेन्ज सिद्धिन्छ अनि घर जान्छौँ होला। त्यही नै गाइस, आलु पोलेर खाएको भर्खरै यस्तो छ। वा जङ्गल हेर्दाखेरि पनि होइन, राति यो के भन्छ त्यो भ्याउनु त भ्याउँदैन, यो ठोसाहरूले ढुङ्गाहरूले देख्दा झ्याँकहरूले हेऱ्यो कि भेला भेला भ्यायो कि भूत जस्तो जस्तो हुन्छ क्या, तर के हुँदैन, तर मतलबै लागेन होइन हामीहरूलाई, मस्त लागेर आज चाहिँ वान नाइट होइन 24 आवर्स च्यालेन्ज नाइट चाहिँ कम्प्लिट गरिसकेको छौँ। च्यालेन्ज चाहिँ पछि कम्प्लिट हुन्छ। अहिले चाहिँ 18 कति घन्टा जति भइसकेको छ। त्यही नै हो, हेर्न सक्नुहुन्छ आगो दामी छ। ल गाइस, हेर्न सक्नुहुन्छ कस्तो देखिरहेको छ पछाडिको हिमाल, अनि सूर्य पनि उदाउन लागिरहेको छ दामीसँग। म यहाँ आएर हजुरहरूको सामु भिडियो बनाइरहेको छु। यहाँ चाहिँ अहिले टाइम ल्याप्समा राखिरहेको छु होइन। के भन्छ त उताको सनसेट यस्तरी सर सूर्य उदाएको होइन, हजुरहरूले देखाउनको लागि हेर्न सक्नुहुन्छ। पछाडिको हिमाल हिउँ परेको छ, यस्तो दामी देखिरहेको छ। हामी चाहिँ उता आगो बालिरहेको छौँ, उताबाट चाहिँ देखिएन उताको के भन्छ त सूर्य उदाएको, त्यस कारणले म चाहिँ यहाँ आएर टाइम ल्याप्समा राखेँ। मोबाइल चाहिँ पुरै ट्राइपोडमा अडाएर दामीसँग पछाडिको सिन लिँदैछु होइन। गाइस हेर्नु दामी हुन्छ होला है त। गाइज घाम चाहिँ यता साइड चाहिँ धेरै ढिला आउनु रहेछ कि, लास्ट लेट आउने रहेछ। त्यस कारण सनसेट यस्तो दामी मिलाएर बिहानदेखि गरेको यार, अहिलेसम्म आउँदा छैन। तलदेखिबाट गरेको भए दामी आउँथ्यो होला। अनि यता साइड चाहिँ लेट आउँदो रहेछ क्या, हेर्न सक्नुहुन्छ त्यहाँ थोरै थोरै आएको छ। यी तल साइडतिरबाट बनाएपछि दामी आउने रहेछ। तल हाम्रो घर तल बजार साइडदेखिबाट यहाँबाट चाहिँ सनसेट हेर्न पाइँदो रहेनछ गाइस, त्यही नै सम्झौँ। अब चाहिँ यहाँ चाहिँ लास्ट लेट घाम लाग्ने रहेछ, पछि लाग्छ होला कति 10 9-10 बजीतिर यता लाग्छ होला गाइस। त्यतिर लाग्यो भने थोरै देखाउँला हजुरहरूलाई, यहाँ चाहिँ त्यति साह्रो लाग्दो रहेनछ भन्ने बुझियो। गाइस होइन, म चाहिँ सन उतादेखि आउँछ भनेर उतातिर मात्रै राखिरहेको थिएँ होइन, यहाँ माथि चिमाराको मालिकाबाट चिमाराको डाँडाबाट आउने रहेछ। अनि सनसेट उताबाट उदाउने रहेछ। अनि मलाई के थाहा त यता गरेको आउँदै आउँदैन आउँदै आउँदैन, उता चाहिँ गणेशले ओए यताबाट आइरहेछ यताबाट आइरहेछ भनेर आएर थोरै च्वास्स मात्रै खिचेको छु मैले चाहिँ होइन। ओठ हेर्नुहोस् न गाइस, आलु खाएर आलु पोलेर खाएको होइन, कालो कालो ऊ लागेको छ ओठभरि, केही छैन ठिक छ। अब चाहिँ हाम्रो कति भनेपछि 20 घन्टासम्मले पुगिसकेको होला। 20 घन्टा पुगिसकेको चाहिँ हाम्रो। अब चाहिँ 4 घन्टा छ, 4 घन्टापछि हामीहरू चाहिँ घर जानुपर्ने हुन्छ गाइस। हेर्न सक्नुहुन्छ उता त्यहाँ चाहिँ हिउँ छ दामीसँग, ऊ त्यहाँ हिउँ छ। यहाँ चाहिँ हाम्रो सूर्य खतरासँग उदाइरहेको छ। यो चाहिँ कसको जग्गा रहेछ, म जग्गामा आएर बसिरहेको छु एकछिन सूर्य देखाउनको लागि हजुरहरूलाई। सनसेट दामी उदाएको, तर थोरै चुस्सो मात्रै खिचेको छु है त गाइस। दामीसँग आज चाहिँ आजको रात चाहिँ यहीँ बिताइयो। आज चाहिँ हामी चाहिँ हाम्रो हिजो राति बिताएको लग्जरी बेडलाई छोडेर जान लागिसकेको छौँ। हेर्न सक्नुहुन्छ होइन, उता चाहिँ आगोलाई चाहिँ आगो नलागोस् भनेर चाहिँ ढुङ्गा हालिदिएको छौँ। अनि यहाँ चाहिँ मेरो ऊ हाम्रो भरिया सर चाहिँ अगाडि गइसकेको छन्, थोरै के भन्छ त बचेको ठोसो लगेर होइन। अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ, अनि उता गएर बस्छौँ, जङ्गल डुल्छौँ, अनि ठ्याक्कै च्यालेन्ज कम्प्लिट हुन्छ, अनि त्यसपछि जाने हो है त गाइस। ल गाइस, अहिले चाहिँ हामी घरतिर जान लागेको हेर्न सक्नुहुन्छ। बहुत अप्ठ्यारो बाटो छ होइन। गणेश चाहिँ अगाडि गइसकेको छ, म चाहिँ यता कुम्बल बोकेर हिँड्दैछु। हेर्न सक्नुहुन्छ बाटो यहाँको हाम्रो घर जाने बाटो, हाम्रो जङ्गलको बाटो हेर्न सक्नुहुन्छ। यति अप्ठ्यारो छ कि पुरै पिरालले पिराल छ, पिरालले एकछिन रडायो भनेपछि पिराल लास्ट रडाउँछ कि चिप्लाएर। यी हेर्न सक्नुहुन्छ, वाह वाह, यस्तो बाटो पनि छ छ्या। ल ल ल, बहुत डेन्जरस छ होइन बाटो चाहिँ हाम्रो ठाउँको, गाह्रो छ गाइस। त्यही पनि हामी बिस्तारै बिस्तारै हेरेर जानुपर्ने हुन्छ। फेरि चिप्लेकै तल हेर्न सक्नुहुन्छ भिड, वाह यस्तो भिड छ, यो भिडबाट तल खसिन्छ। रोड बाटो पनि सानो छ होइन, बिस्तारै बिस्तारै कुद्नुपर्छ। हाम्रो गणेश सर चाहिँ अगाडि गइसक्नु भएको छ, मस्त भारी बोकेर ठिक छ। तर म बिस्तारै बिस्तारै पछाडिबाट जान्छु होला। त्यो गाइस अगाडि गएर भेटाउनुपर्छ हामीसँग है त गाइस। माइजस भुलाइ यस्तो डेन्जरस घना जङ्गल छ अनि यति डेन्जरस हो कि यता चाहिँ माथि के गुनगुने भिड भन्छ, यहाँ चाहिँ भ्याउँछ राति यस्तो भ्याउँछ। हामी जस्तो भ्याउने ठाउँमा बसेको छौँ होइन।
बाबा आज रात बित्यो, तर हामीलाई चाहिँ केले नै भ्याए पनि हामीलाई मतलबै भएन। हाम्रो सर चाहिँ अगाडि हेर्न सक्नुहुन्छ कस्तो लिखित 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 गर्दै जाँदैछ भन्नु त हामीसँग। वाह ल गाइस होइन, 24 आवर च्यालेन्ज इन जङ्गल चाहिँ फाइनल भइसकेको छ र हामीले कम्प्लिट गरिसकेको छौँ। गाइस हेर्न सक्नुहुन्छ ठ्याक्कै 12 बजेको छ, राम्रोसँग देखाइदेऊ त रहेछ, ठ्याक्कै 12:43 भएको छ गाइस। दामीसँग हामीले चाहिँ च्यालेन्ज कम्प्लिट गरिसकेको छ। बोल्न पनि कस्तो भित्र नै बोल्ने आवाज पनि आइरहेन, किन भनेपछि लास्टै कमजोरी भइसक्यो हौ गाइस। के पनि खान 2 प्याकेट चाउचाउ ल्याएर मात्रै 24 आवर च्यालेन्ज गर्न जङ्गलमा आएपछि यस्तै हुने रहेछ। घरमा आउँदाखेरि त यस्तै फर र ठुलो ठुलो स्वरले बोल्थेँ, अहिले चाहिँ दिमागले काम पनि गरेन, यस्तो आग लाग्ला एउटा पनि लागेन। हजुरहरूलाई के कस्तो लाग्यो यो भिडियो चाहिँ होइन, च्यालेन्ज भिडियो चाहिँ राम्रो लाग्यो भने like comment share and subscribe bell icon press गर्नु नभुल्नु होला। अनि कस्तो चाहिन्छ हजुरहरूलाई च्यालेन्ज भिडियो होइन, त्यो चाहिँ कमेन्ट गर्नु होला, कमेन्ट डाउन बिलो होइन। त्यस्तै त्यस्तै च्यालेन्ज लिएर आउँछ हामी चाहिँ होइन। त्यही नै गाइस, लास्ट थाकिसक्यो, भोक लास्ट लागिरहेको छ, अब घरमा गएर भात खानुपर्ने हुन्छ। जस्तो गाइस, जय नेपाल।